दर्शकबिन नमस्कार। यतिखेर देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा यो सुदूरपश्चिम रोयल्सको यतिखेर सुटिङ चलिरहेको छ। यहाँ दिपेन्द्र सिंह ऐरी लगायतको टोली आइरहेको छ। यतिखेर जुन क्याप्टेन सुदूरपश्चिमका दिपेन्द्र सिंह ऐरी हुन् भने यहाँ निकै नै यहाँ सुटिङको काम भइरहेको छ त्रिवी क्रिकेट मैदानमा। यतिखेर देख्न सक्नुहुन्छ निकै नै चहल पहल बढिरहेको छ त्रिवी क्रिकेट मैदानमा। यतिखेर फाइनली अब अन्तिम चरणमा पुगिसकेको छ तयारी भने यसरी सुटिङ भइरहेको छ। दिपेन्द्र सिंह ऐरी लगायत यहाँ अन्य खेलाडीहरू पनि आउनुभएको छ। उहाँको सुटिङ कार्य जारी छ यतिखेर देख्न सक्नुहुन्छ। दर्शकबिन यहाँ निकै नै तयारी भइसकेको छ। यहाँ रुलिङ बोर्डहरू लाउने कामदेखि लिएर अन्य काम पनि मैदानमा यतिखेर निकै नै भइरहेको छ। यहाँ प्र्याक्टिस काम छ। यहाँ दिपेन्द्र सिंह ऐरी यहाँ सुटिङको कामदेखि लिएर यहाँ
धुलो चाहिँ धुलो
धुलो
है धुलो।
धुलो गेम खेल्दा।
होइन, बाहिर अब बाइक गाडी यताउता हिँड्दा त अनि त्यत्रो पुरै कति कति छ।
ए अँ, त्यो त हो।
र यतिखेर यो ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ पालहरू ओछ्याउने काम थियो भने यो ग्रास कटिङको काम अन्य काम पनि निकै नै भइरहेको छ। यहाँ साथै यो जुन देख्न सक्नुहुन्छ यो प्यारापिटतिर पनि कुर्सीको जुन खोप कभरहरू थियो कभरहरू निकाल्ने काम अगाडि बढिरहेको छ भने यसरी अन्तिम तयारीमा पुगिरहेको छ त्रिवी क्रिकेट मैदानको तयारी। र यतापट्टि जुन सिद्धार्थ जोन एनसेल जोन बनाउने थियो त्यो पनि निर्माण भइरहेको छ भने यतापट्टि बिहान नै गाडी सो पनि भइसकेको छ। र कमेन्ट गर्नुहोस् साथीहरू, यो गाडी योपालि एनपिएलमा कसको हुनेछ। यसरी जुन प्यारापिट पछाडि पनि यसरी सिटको सङ्ख्या बढाउने भनेको थियो भने यो पनि यसरी बोर्डहरू यसरी बनाइँदैछ र यो जाली लगाउने काम पनि सम्पन्न भइसकेको छ भने यसरी प्यारापिट पछाडि यो यसरी ट्रस्टहरू राखेर यसरी सिट जडान गरिँदैछ यतिखेर। र यतापट्टि पनि निकै नै सरसफाइको कामदेखि लिएर बाटो सम्याउने काम पनि भइसकेको छ भने निकै नै तयारी भइरहेको छ त्रिवी क्रिकेट मैदानमा यतिखेर देख्न सक्नुहुन्छ यसरी। र यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन जुन यो जस्ता भत्ताको यो बाउन्ड्री थियो यो पनि यहाँ ट्याक्कै रुखनिर ल्याएर यहाँ चाहिँ यसलाई स्टेबल गर्ने काम भइरहेको छ। यसरी यो काठ को रुखको छेउमै राखेर यो बोर्ड लगाइनेछ। यसरी यो जस्ताको बोर्ड लगायत यो बन्द गरिनेछ र यहाँबाट मान्छे छिर्न नमिल्ने यो बनाइँदैछ। यो डबल वाल यहाँ वेल्डिङको काम भइरहेको छ भने यहाँबाट एउटा पनि मान्छे नछिर्ने गरी बनाइँदैछ यो कडाई सुरक्षाको लागि। र यहाँ काठहरू पनि कलेक्सन गरिएको छ भने अहिले लेजर लाइट पनि अब यहाँ माथि जुन फ्लोर लाइट जडान सम्पन्नपछि यो दुईवटा साइडमा जुन लगाइँदैछ यो लाइट पनि अब जडान गर्ने काम भइसकेको छ भने यो 5 नम्बरमा यहाँ तयारी भइसकेको छ। यहाँ टेक्निसियन टोलीहरू यहाँ आइसकेको छ भने यहाँ झेप्ने काम पनि भइसकेको छ। निकै नै तयारी भइरहेको छ लेजर लाइटको लागि। सो दुईवटा मात्रै लाइट बाल्नु राख्न बाँकी थियो भने यो पनि आज राखिन्छ र 6वटै लाइट आज फ्लोर लाइट बल्नेछ। यसरी यो 3 नम्बर हाइमास्टरमा पनि जुन लेजर लाइटहरू राखिएको थियो भने त्यो दुईवटा राखिसकेको छ, सम्पन्न भइसकेको छ। इमर्जेन्सी जुन लेजर लाइट भनिएको छ यो दुईवटा सबैमा राखिसकेको छ भने अब बाँकी पोलहरूमा राखिने काम चालु छ। यहाँ 2 नम्बरमा पनि देख्न सक्नुहुन्छ राखिसकेको छ भने 3मा 1 नम्बरमा पनि राखिसकेको छ र 6 र 5मा बाँकी छ।
यो अन्तिम काम हो फ्लड लाइट टिमको, आज सम्पन्न गरेर आज राति 6वटै हाइमास्ट पोल बल्नेछ र त्यो पनि म प्रत्यक्ष तपाईँलाई लाइभ दृश्य देखाउने छु। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यतापट्टि जुन यसरी संरचनाहरू निर्माण गर्ने काम, बोर्डहरू काम भइरहेको छ भने यहाँ पनि अन्तिम चरणमा यो काम पनि पुगिसकेको छ। निकै नै भव्य तरिकाले सफल पार्नुपर्छ एनपिएल सिजन 2। यतिखेर यहाँ देख्न सक्नुहुन्छ यो जुन लेजर लाइट बाँकी थियो दुईवटा मात्र यसरी जोड्ने काम भइरहेको छ। यो अन्य पोलमा जोडिसकेको छ भने अब यो 5 र 6 मा बाँकी छ। यो काम पनि निरन्तर अगाडि बढिरहेको छ।
यति बेला यो
बाँकी यो 6 नम्बरमा छ भने 1 नम्बर, 2 नम्बर अनि 3 नम्बर, 4 नम्बर जोडिसकेको छ भने बाँकी रहेको भनेको यो 5 र 6 मा हो।
भइराखेको छ। यति बेला
यतिखेर यहाँ निकै नै
पोलहरूमा यति बेला 1 नम्बर।
सरजी नमस्कार, बहुत बहुत धन्यवाद, हमारा सपना पूरा कर दिए, रात दिन खटी कर है।
जी सर, होने वाला है, बस 4 लाइट और रह रही है, उसके बाद सपना पूरा है।
बहुत बहुत धन्यवाद आपको।
जी
कब जाओगे अब?
देखते हैं कल या परसों में।
मैच देख के जाओ ना एक दो। ये भी वही आईपीएल जैसा होता है फॉर्मेट है।
जी जी,
मतलब विदेश से भी आ रहा है अच्छे अच्छे खिलाड़ी लोग, पार्टी करेंगे आपको, इधर इतना काम सफल पार के जा रहे हो।
ट्राई करते हैं। जी, ट्राई करते हैं। वैसे मेरे पास एक और प्रोजेक्ट है अभी,
ए कहाँ, किधर का, इंडिया के कि नेपाल?
इंडिया का ही है, दिल्ली में।
ए हाँ ठीक है, बाद में मिलेंगे।
तो देखते हैं सर, मिलते हैं फिर।
यसरी जुन यो बोर्ड राख्ने काम पनि अन्तिम तयारीमा पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो रेड बुल जोनको लागि जुन बोर्डहरू राखिरहेछ, यतातिर रेड बुलको बोर्डहरू राख्नेछ भने यसरी नै आफ्नो जोनमा विभिन्न एडभर्टाइजिङ बोर्डहरू पनि राखिनेछ। र यतिखेर दर्शकबिन यतातिर जुन ट्रस्टहरू आउँदैछ, यो ट्रस्टहरू ओसार्ने कामदेखि लिएर जुन यो एडभर्टाइजिङ बोर्डको लागि ठुल्ठुलो ब्यानरहरू लाग्नेछ, यो प्रत्येक जोनमा, जस्तै यो जोनमा यो ब्लकमा पनि ए ब्लकदेखि जुन एफ ब्लक भनेर छुट्याएको छ भने यसमा पनि जोन लेआउट गरेको छ। जस्तै यतापट्टि 4 नम्बरतिर एनसेल जोन, अनि सिद्धार्थ जोन, अनि रेडबुल जोन, अनि यतापट्टि साइड जोन गर्दै 3 number zone, 2 number zone, 1 number zone गरिँदैछ भने यो प्रत्येक जोनको साइडमा यसरी एडभर्टाइजिङ बोर्डहरू राखिनेछ र यो बाहिरबाट पनि म्याच हेर्न चाहिँ पाइने छैन। निकै नै टाइट गरिएको छ सुरक्षाको लागि भने। यतिखेर देख्न सक्नुहुन्छ यसरी बोर्ड लगाइसकेपछि प्रत्येक जोन जोन बाई यो राखिएको छ भने जुन जोनको टिकट काट्नु भएको छ त्यही जोनमा मात्र बस्न पाउने र यताउता गर्न पाउने छैन भने जतिजनाले टिकट काटेर सोल्ड आउट गर्नुभएको छ र बाँकी टिकट काट्न नपाउने साथीहरूले अब त्यो डिसहोम गो एपबाटै हेर्न पाइनेछ र डिसहोम गो एपमा 300 लाग्नेछ र 300 रुपियाँ तिरेर त्यसमै लाइभ प्रत्यक्ष हेर्न पाइनेछ यो गेम। र फर्स्ट गेमको लागि चाहिँ सोल्ड आउट भइसकेको भन्ने जानकारी पाएको थिएँ मैले भने अब बाँकी नेक्स्ट गेममा हामी सबैजनाले सबै गेम हेर्न पाउनेछौँ। यसरी देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर यो ग्राउन्डमा पनि निकै नै चहलपहल बढिरहेको छ। यहाँ पिच बनाउनेदेखि लिएर सम्पूर्ण काम भइरहेको छ भने बाँकी काम निरन्तर अगाडि बढिनेछ। र यसै गरी नयाँ नयाँ अपडेटको लागि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र पुनः नयाँ अपडेटको लागि म जोडिने नै छु। यतिखेर चाहिँ म बिदा भएँ दर्शकबिन। जय देश, जय खेल।